महाकाली नदीमा निर्माण भइरहेको 4 लेनको पक्की पुल निर्माण कार्य अन्तिम चरणमा आएर रोकिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यो पुल निर्माणको काम यो आर्थिक वर्षमा ठप्प प्राय रहेको छ। ठेकेदार कम्पनीले भिओ स्वीकृत नभएको भन्दै काम रोकेपछि गत वर्षबाट नै पुल निर्माण कार्यमा अवरोध सिर्जना भएको थियो। महाकाली नदीले बगाएको गाइड बन्डको काम समेत जोखिमका बीच गत वर्ष नेपाली सेनाले पुनर्निर्माण गरेको थियो। महाकाली पुल आयोजना कार्यालयका निमित्त कार्यालय प्रमुख नेत्र प्रसाद देवकोटाले महाकाली पुल निर्माणको काम 96% सकिएको भन्दै तेस्रो पटक भिओ स्वीकृत नहुँदा भने निर्माणको काम रोकिएको बताउनु भएको छ। यो वर्ष निर्माणको काम हुन कठिन रहेको भन्दै च्यानलाइजिङ लगायतका अन्य कामहरू गर्ने तयारी भने कार्यालयले गरिरहेको उहाँको भनाइ रहेको छ।
अहिलेसम्म चाहिँ 3वटा भिओहरू स्वीकृत भइसकेका छन्। त्यो भिओ तेस्रो भिओ स्वीकृत हुन्जेलसम्म चाहिँ लगभग 96% जस्तो काम भएको देखिन्छ। तर त्यसपछि चाहिँ फेरि अर्को भिओ स्वीकृत गराएर काम गराउनु पर्ने, त्यो भिओ स्वीकृत नहुँदाखेरि चाहिँ काम चाहिँ बाँकी देखिएको छ, ठेक्का फाइनल भएको छैन। भने कन्ट्र्याक्टरको तर्फबाट चाहिँ फेरि ठेक्का टर्मिनेट भएको छ। तर यद्यपि अफिसले चाहिँ त्यो स्वीकार गरेको छैन। बरु चाहिँ भेरिएसन स्वीकृत गराएर म्याथअप गराएर पनि काम गराउन सकिन्छ कि भन्ने पहल भइरहेछ। त्यही ठेक्का मार्फत काम हुन त यो आर्थिक वर्षमा गाह्रै छ। तर इमर्जेन्सी फ्लड फाइटिङको काम चाहिँ जस्तो इमर्जेन्सीमा चाहिँ नदीलाई यता मतलब त्यो ब्रिज हुन नदिनको लागि चाहिँ केही काम गर्न सकिन्छ कि भनेर हामी लागिरहेछौँ।
पुल निर्माणको काम समयमै सम्पन्न नभएको भन्दै स्थानीय बासिन्दाहरूले भने असन्तुष्टि व्यक्त गरेका छन्। पुल निर्माण कार्य चाँडो सम्पन्न भए यातायातमा सहज हुनका साथै रोजगारी समेत सिर्जना हुने भन्दै यसमा सरकारको गम्भीर ध्यानाकर्षण हुनुपर्ने स्थानीय बासिन्दाको भनाइ रहेको छ।
पुल चाहिँ छिटोभन्दा छिटो बनिदियो भने यहाँका अधिकांश मान्छेहरूले रोजगारीदेखि लिएर पर्यटकीय सम्भावना अघि पनि जोडिसकेँ मैले। र यो काम चाहिँ लथालिङ्ग छ, हामीले पनि देखेको, म पनि यता हिँडिराखेको 4 वर्ष हुन लाग्यो। 4 वर्ष अगाडिदेखि यो जति थियो त्यो कार्य प्रगति त्यति नै छ। यसमा कुनै चाहिँ त्यस्तो थप काम भएको जस्तो मैले देखिराखेको छैन। अब यसमा राज्य पक्षले हेर्नुपर्ने हो या यहाँको ठेकदारहरूलाई कसले ताकेता गर्ने हो, समयमै बनिदियो भने।
यो काम चाहिँ छिटै भइदिए राम्रो हुन्थ्यो। एकछिन एकछिन भइरहेको हुन्छ यहाँ। अब अलि राम्रोसँग सबै काम जल्दी जल्दी नै खतम भएको भए राम्रो हुन्थ्यो।
काम लगभग अन्तिम चरणमा पुगेका बेला निर्माण कार्य रोकिँदा हात्ती छिर्यो पुच्छर अड्क्यो भन्ने नेपाली उखान चरितार्थ भएको छ। दोधारा चाँदनीमा बन्दै गरेको सुक्खा बन्दरगाहसँगै महाकाली करिडोर जोड्ने यो पुलले भारत चीनको त्रिदेशीय नाका समेत जोड्ने काम गर्ने भएकाले यसको निर्माण कार्य शीघ्र सम्पन्न गर्न स्थानीय बासिन्दाहरूको जोरदार माग रहेको छ। रामसिंह ठकुन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।